सिलिन्डर पड्केर मान्छे मऱ्यो, घरै भत्कायो भनेर। अस्ति यहाँ पनि पड्केर त बिहेमा हो, कहाँनिर पड्केको? के भयो? ला के भयो? सो हेलो एन्ड नमस्ते, सन्चै हुनुहुन्छ होला सबैजना। म पनि एकदम धेरै सन्चै छु। अनि आज चाहिँ एक दुईवटा कुराहरू तपाईँहरूको माझमा सेयर गर्न मन लाग्यो, किनभने गोठाला छु म त, एकदम अल्छी लागिरहेछ गोठालामा। पछाडि गोरु देख्न सक्नुहुन्छ होला, यहाँ एउटा छ, यहाँ पर एउटा छ होइन, अनि बाख्राहरू पनि छ एक दुईवटा, बाहिरमा गोठाला छौँ। अल्छी लागेको बेला एक दुईवटा कुराहरू तपाईँहरूको माझमा सेयर गर्नु पऱ्यो भिडियोद्वारा। ग्यास भर्सेस दाउरा होइन, किनभने हामी चाहिँ गाउँघरमा बसोबास गर्छौँ, त्यही कारणले गर्दा गाउँमै हो नि त घरै। अनि दाउरा जङ्गल जङ्गल पुरै यो कुना कुना यो पछाडि देख्नुभएको भिरहरू देख्नुहुन्छ नि, भिर पाखाहरू चारैतिर चालिन्छ दाउराको लागि, किनभने जाडो महिना छ, आगो ताप्नु पऱ्यो। अनि ग्यास चाहिँ यत्रो ठुलो भइसक्यो, मैले अहिलेसम्म चलाएको छुइनँ। ग्यास चुलो भन्ने कुरा अहिलेसम्म चलाएको छुइनँ, यति ठुलो भइसकेँ, आउँदैन पनि मलाई फ्याट्टै चलाउनु। त्यो किन्नै नसकेर होइन, एउटा त्यो रहरै नभएको, मलाई इच्छा नै छैन। इच्छा नहुनुको कारण चाहिँ के छ भन्दाखेरि मैले त्यो सोसल मिडियातिर अब देखिरहेको हुन्छु होइन, अनि त्यो ठाउँमा ग्यासको सिलिन्डर पड्केर यस्तो क्षति भयो, यतिजना मान्छे घाइते भयो, कतिजनाको त ज्यान पनि गयो भनेर त्यो न्युजहरू देख्दाखेरि चाहिँ मलाई एकदम डर लाग्छ। अनि त्यो ग्यासको त्यो सिलिन्डर हुन्छ नि, सिलिन्डर देखेँ भने मलाई बम जस्तो लाग्छ क्या मनमा, अटोमेटिक यो त बम जस्तो पड्किन्छ, ब्लास्ट हुन्छ, मान्छे मर्छ भन्ने माइन्डमा आइहाल्छ र एकदम डर लाग्छ। त्यही कारणले गर्दाखेरि म चाहिँ ग्यास खासै मन नपराउने मान्छे। अनि त्यो न्युजतिर हेरिरहेको हुन्छु र सिलिन्डर पड्केर यस्तो घरै उड्यो रे, मान्छेको अनुहारै उड्यो रे भन्ने सुनिबस्छु र त्यसरी पड्केर मर्नुभन्दा त बरु दाउरै खोज्छु बरु, होइन एक न एक दिन त मर्नु नै छ होइन। अब मर्नै छ भने जसरी भए पनि मरिहालिन्छ नि, दाउरा खोज्नु जाँदा पनि भिरको टुप्पातिर लडी मरिन्छ नि, काललाई कसले टार्न सक्छ र। तर पनि मान्छेको मन हो होइन। अनि मलाई चाहिँ ग्यासभन्दा पनि दाउरा धेरै मनपर्छ र बरु यो भिर पाखा पाखा चरेर दाउरा नै खोज्छु, ग्यास चाहिँ भर्दिनँ। सिलिन्डर घरमा छ, चुलो पनि छ सासू मम्मीले दिनुभएको, तर नभन्दा नभन्दै आफ्नो इच्छाले मात्रै हुँदैन रहेछ। बिहे गरिसके पछाडि त अर्काको छोरीले भनेको पनि मान्नै पर्ने रहेछ। बुढीले के भन्छ अहिले, अब ग्यास भर्नै पर्छ, किनभने मेरो नानी पनि भइसकेको छ होइन, एक महिना हुनु लाग्यो। अस्ति पुस 4 गते जन्मेको, अब माघ 4 गते ठ्याक्कै एक महिना पुग्छ। अनि नानीलाई सेक्नु पऱ्यो, अनि टाइम टाइममा कान्छीलाई तातो पानी चाहिन्छ, जाउलो पकाएर दिनु पऱ्यो, खोले खान्छ कान्छीले। त्यही कारणले अब चाहिँ नचाहँदा नचाहँदै कान्छी र नानीको लागि भए पनि ग्यास भर्नै पर्ने भएको छ। मैले नभर्नु भनेको त्यो पड्किन्छ भन्ने सुनेर क्या एकचोटि त्यो यहाँबाट हाम्रो भाउजू हुनुहुन्छ कि, के भन्छ, ज्ञानी दाईको बुढी, भाउजूले पनि मेरो भिडियो हेर्नुहुन्छ। त्यो भाउजूहरूकोमा बसिरहेको थिएँ, पुरा ग्यासमा खाना पकाइराख्नु भएको रहेछ, गऱ्यो क्या, गऱ्यो, सिटी लागेको होला नि त। म त लु पड्किने रहेछ भनेर भाउजू भाउजू कहाँ हुनुहुन्छ भन्दै आत्तिएर कुदिगएको त भाउजू त भरे त मरिमरि हाँस्नुहुन्छ, सिटी लागेको लाटा थाहा छैन अहिलेसम्म भन्नुभयो। म त सरममा परेर ग्यास कहिल्यै देखेको थिएन कि के हो भन्ने मनमा भाउजूलाई पनि भयो होला, त्यस्तो खालको मान्छे हो म चाहिँ। नानी सानै छ, अनि कान्छीलाई अब टाइम टाइममा त्यो कान्छीले राति 12-1 बजी पनि कहिलेकाहीँ उठेर तातो पानी खानु मन लाग्यो, हर्लिक्स यसो घोलेर ल्याउनु नि तातो पानीमा भन्छ, घरि जाउलो खाने भन्छ, घरि जना कि के त्यो पकाएर ल्याउनु नि भन्छ, के के भन्छ, चाहिबस्दो रहेछ क्या। अहिले चाहिँ कान्छी माइत गएको छ, सानै नानी पनि छ होइन, नानी पनि लगेर अहिले माइतमा छ कान्छी। कान्छी अब एक महिनापछि आउँछ अरे, एक महिना बस्ने अरे। अब जन्म घर छोडेर आइसकेको मान्छे मेरो घर, जन्म दिने बुवा आमाको कति याद आउँदो होला। त्यही भएर बस न त ढुक्क, जति मनले भन्छ त्यतिन्जेलसम्म बसेर ढुक्क मम्मी बुवासँग बसेर आऊ, यताको केही टेन्सनै नगर भनेर मैले भनेर कान्छी ढुक्कसँग अहिले माइत बसेको छ आनन्द होइन, अनि सासू मम्मीहरूसँग। अनि कान्छीले चाहिँ भनिरहेको छ, म आएपछि चाहिँ तुरुन्त ग्यास भर्नुपर्छ है, म त सक्दिनँ, दाउरामा त धुवा आगो फुक्दाखेरि रिङ्गटा चल्छ मेरो, म सक्दिनँ, टाइम टाइममा तातो पानी खानुपर्छ, नानीलाई पनि तातो पानी यता त्यता के के भन्छ क्या कान्छीले। त्यही भएर फाइनली कान्छी र नानीकै लागि पनि ग्यास भर्नुपर्ने खबर आएको छ आज, त्यही भएर यस्तो भिडियो बनाइरहेको छु। यहाँ दुईवटा गोरु छ, कस्तो अझ फेरि यो के भन्छ अरे यो डाँडा, ऊ सेतो डाँडादेखि माथिल्लोपट्टिबाट दाउरा ल्याएको अस्ति झन्डै मऱ्यो नि हौ मुन्टो बाङ्गेर। यहाँ गोरु पगा सगा लगाइसक्यो। ओइ रक्तुलाल बस्दै गर त्यहाँ, म घर गएर आउँदैछु, घर चाहिँ त्यही हो। सिलिन्डर पनि धुवाँसो लागिसक्यो होला, राखेको 6, 7, 8, 9 महिनै भइसक्यो। म चाहिँ लु नभरौँ है कान्छी, ब्लास्ट हुन्छ अरे, बम जस्तै हुन्छ अरे यो त भनेर कान्छीलाई फकाइ फुलाइ गरेर बल्ल बल्ल यत्रो महिना ग्याप गरेको, अब त नानी पनि भयो, कान्छीले मान्दैन, अब चाहिँ भर्नै पर्नेछ। के भयो तँलाई? क्या हुआ? के भयो मम्मी? यहाँ आइज। के भयो भन त? उफ, क्यामेरा हेर। उफ।
त्यहाँनिरमा फटा कराएको छ, चर्नु नि यार बरु, कस्तो नि तेरो जिन्दगी ठिक छ नि केटा। लु जा मस्ती गर। यसलाई हेरे, म माथि घर गएर आउँदैछु। अझ हेर्नु न कस्तो देखेको छ है मौसम चाहिँ आज बबाल छ है, घाम लागेर फेरि गाउँ त यस्तै छ हाम्रो। हेर्नु यहाँ यस्तो छ होइन, यो चाहिँ चुलो अनि यो सिलिन्डर, यो चाहिँ मेरो सासू मम्मीले दिनुभएको थियो हामी विराटनगर काम गर्नु जाँदाखेरि कान्छी र मलाई। हेर्नु न नछुएर कति भयो त, मम्मीले दिनुभयो 2-3 महिना चलाइयो तल, त्यसपछि छोडिदियो कि। यसो छुँदा नै कस्तो हुन्छ है हात, छ्या हेर्नु न आमा। अब कान्छी र नानीको लागि भए पनि यो भर्नै पर्ने भएको छ हौ, बम जस्तो लाग्छ यार। चुलो पनि यस्तो भएको छ, यो कसरी चलाउँछ फ्याट्टै आउँदैन यार मलाई साँच्चै यार, रेला होइन यार। यो सिकेको पनि छुइनँ क्या म यो, यसरी एकचोटि थिचेर कस्तो हो नि, ब्याजतै हुने भयो यार, जिन्दगीमा चलाएको छुइनँ यार यो ग्यास त मलाई अचम्म लाग्दो। जोड्न आउँछ भाइ यो? यो जोड्न आउँछ? तिमी मेरो ससुराली जाने भएन किन?
आज?
शुक्रबार। अनि अस्ति उता बुढी र नानी जाँदाखेरि अनि बुढीले सबै नानीको लुगा लगेको छैन नि त, बोक्नु नसकेर। ए त्यसले होइन, उयो पुरानो सर्ट पो त।
आज के यो के क्या नगर्नु भएको?
यो भनेको मलाई तल विराटनगर काम गरिनँ अस्ति, त्यति ऊ त्यो पोहोरको छोडिदेऊ। यो ग्यास भनेको तिमीले कुरै बुझेनौ, यो भनेको म अस्ति विराटनगर काम गर्नु गइनँ, त्यति बेला मेरो सासूले दिनुभएको ग्यास हो क्या यो। अनि मैले चाहिँ ग्यास पड्किन्छ नि त, सिलिन्डरहरू पड्केको न्युजतिर हेर्दैनौ टिकटकतिर, ग्यासको सिलिन्डर पड्केर मान्छे मऱ्यो घरै भत्कायो भनेर। अस्ति यहाँ पनि पड्क्यो त बिहेमा हो, के भएन मान्छे कहाँनिर पड्केको?
पड्केन, आगो लाग्यो नि, अनि आगो लाग्यो अनि पड्केन।
त्यही त हो, त्यस्तो हुन्छ। र मैले चाहिँ अनि बुढीलाई भने कि अब ग्यास नभरौँ, यो सिलिन्डर राखौँ, नचलाऊँ भनेको थिएँ क्या मैले। अब अहिले नानी भयो, तातो पानी टाइम टाइममा तताइदिनु पर्छ, खानुपर्छ। राति जामा लाउने उठेर आगो जोड्दा जाडो महिनामा नबलेर बरु अब तताइदिने, यसलाई सफा गरिदिने। हेर न कति भयो नचलाएको।
यो त धेरै भइसक्यो नि।
यो फेरेको तल विराटनगरमा 400 कै कतिमा फेरेको यो?
यसो यो हेर्दा थाहा भइहाल्छ नि कति हो भनेर।
तिमी मेरो ससुराली जाने कि नजाने भन न?
जाने।
जाने होइन? अब यस्तो शुक्रबार जाउँ उता होइन, मेरो नानीको लुगा पुऱ्याउनु छ नि त। मेरो नानीको लुगा पुऱ्याएर शुक्रबार तिमी र म जाउँ, एक रात सुतौँ, दाजुभाइ सुत्नुपर्छ झप्प, वाइफाई छँदैछ सासूकोमा, मस्त वाइफाई चलाऊ, अनलाइन बस। अनि त्यस पछाडि शनिबारको दिन, ए तिमीहरूको जाडो महिनाको छुट्टी भइसक्यो? कहिले लाग्छ स्कुल?
19 कति, 19 कि 18 दिन छुट्टी।
अब बुढी र नानी आएपछि, उता माइतबाट आएपछि यो ग्यास भरिहाल्ने क्या म। अनि बुढीले दाउरामा आगो फुक्नु सक्दैन अरे, आगो बाल्नु ज्वरो उसलाई रिङ्गटा चल्छ अरे आगो फुक्दा। मलाई चलाउनै आउँदैन यार यो। यो त फेर्नु पर्ने रहेछ नि त केटा हो, त्यो गएछ है। रोमनै चेक गर त।
यो नि फेरि
चुला पनि चिटिक्क बनायौँ पुसपास पारेर।
नगर छोड्दे टिके भयो।
ए नकाटो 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 नकाटो, भयो भयो।
छोडिदिनु भयो।
अब यो भरेको दिन आउँदैन रोमन भाइलाई पनि। अब यो भर्दा 2000 गइ नै हाल्छ। यो भरिदिएपछि बुढीलाई सजिलो हुन्छ क्या। दाउरा पनि यहाँ छ नि। यो दाउरा मैले कहाँबाट ल्याएको भन्छ नि तिमीहरू पताउँदैन होला, मन्जितलाई सोध। ऊ त्यो सेतो डाँडा देखिन्छ नि, त्यो डाँडाको पल्लोपट्टिबाट ल्याएको यति दाउरा सिद्धि पो सक्यो। अब ल्याउनु पर्ने फेरि काम नभएको बेला, अहिले त भ्याउँदैन, काममा जानुपर्छ।
कहिले ल्याउनु?
अस्ति हो, एक हप्ता भइसक्यो होला गएको, थोथोरे थोथोरे बाल्दैछु क्या। यसको त थुप्रो फेरि यो बनाउनु भन्दा त अर्कै किन्नुपर्ने रहेछ हौ।
यो त फेर्नै पर्छ नि।
त्यही त भरिदिइहाल्नु पर्ने छ।
खिलिगएको छ।
नानी हुँदाखेरि चाहिँ यहाँ यो के हो यो मेथी सिती यहाँ डढाएर होइन, यसरी यो कराईमा चाहिँ आगो फुकेर रातभरि यहाँ आगो फुक्थ्यौँ हामीले। अनि आगो टन्न फुकेर मेथीले कान्छी र नानीलाई तताउँथ्यौँ, सेक्थ्यौँ भनौँ न। अनि यहाँ रातभरि आगो बाल्नुपर्ने, अनि कान्छी र नानी यहाँ सुत्थ्यो। यस्तोबाट चिसो छिरेर गाह्रो हुन्थ्यो। त्यही भएर अहिले उता छ कान्छी र नानी, उता त हावा छिर्दैन नि त, यस्तो भाटाको घर छैन होइन, उहाँहरूको त्यो अलिक लिपेको छ नि त, त्यही कारणले गर्दा। कस्तो घाँटी दुखेर यार, चप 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 घाँटी समाएर। अब कान्छीहरू आएपछि चाहिँ भर्नै पर्ने भएको छ त्यो। म त नभरौँ भनेको अचम्म लाग्छ, त्यही त डर लाग्छ यार। सिलिन्डर देख्यो कि बम जस्तो, बमको याद आइहाल्छ यार, त्यहाँ डुम डुम पड्किन्छ अरे, मान्छे घाइते हुन्छ अरे, के के भन्ने सुनेर। तर यहाँबाट लुगा नानीको धोएर पनि प्याक गरेको छु मैले, जम्मै प्याक त के भन्नु, इस यहाँ राखिदिएको छु। यहाँ यो लगिदिनु पर्ने, यहाँ सबै छ लस्करै छ। यो अस्ति फोरै फोहोर बनाएर छोडेको थियो कान्छीको कुर्ता, अनि यहाँ नानीको छ सबै प्यान्टहरू छ होइन। यति चाहिँ ब्यागमा हालेर पुऱ्याइदिउँ भनेको, त्यस पछाडि कहिले आउँछ।
यो हाम्रो डेपाले बुन्नुभएको कोक्रो हो। आजकलको केटाकेटीहरूले मनै नपराउँदो रहेछ यार यो। के भन्छ, पहिला पहिलाको जमानामा हामीलाई मम्मीहरूले यस्तोमा बोकेरै हुर्काउनु भएको अरे। मेरो छोरोले फ्याट्टै मान्दैन हौ यो, यस्तोमा बोक्यो भने मान्दैन क्या, मतलब यहाँ सुतायो भने पनि अस्पट मान्छ क्या, फ्याट्टै मान्दैन। कस्तो खालको नानी रहेछ आजकलको होइन, यसमा नमान्ने, यसमा चाहिँ फ्याट्टै नमान्ने। बरु सानो झुलमा चाहिँ नानीलाई चाहिँ, मेरो नानीलाई चाहिँ बरु यस्तो खुल्ला ठाउँमा चाहिँ राख्यो भने सुत्छ। को हौ? के भयो? ला, के भयो? खुट्टा हिँड्यो? ला, एक्सिडेन्ट भयो नि। ला, के भएको? ला, भान्जाको यहाँ निधन होला जस्तो छ है आज। मिनेश मामा सुतिरहेको छ, उठाउँ। अनि त्यही होइन, फ्याट्टै यो मम्मीले किन्नु भएको अरे, यो चाहिँ हाम्रो डेपाले बुन्नु भएको क्या यो। यो डेपाले बुनेर चाहिँ अब ल अब चाहिँ नानी सुताओस् मजाले भनेर डेपाले चाहिँ एकदम मेहनत लाएर 3-4 दिन मेहनत लाएर हेर्नु न, पहिला पहिलाको जमानाको मान्छेहरूले कस्तो बुन्दो रहेछ हेर्नु त बुढापाकाहरूले। यो के हो, यसले केले कसेर यस्तो दामी यो बुट्टा सुट्टा हानेर च्याट्ट यो बोक्नेसँग बनाइदिएको रहेछ होइन डेपाले। 500 कि 600 मामाले ल्याउनु भएको रे यो नानीको लागि। फ्याट्टै मान्दैन हौ मेरो नानी, साँच्चै भनेको। के भएको, यहाँ सुतायो भने पनि अस्पट। म त काममा गइहाल्छु, देख्दिनँ यहाँ सुताएको कान्छीले, तर दिउँसो सुताउँदाखेरि मान्दैन अरे क्या, अस्पट मान्छ अरे। बरु यहाँ सुताइदियो भने हुन्छ। भान्जाको चाहिँ यहाँ गाह्रो गाह्रो भएको चाहिँ। औँला भाँचियो क्या हो? खै देखाउ त, औँला ठुरियो। गङ्ग्राङ गरेर भिडियो बनाएर थिएँ म त, त्यही झन्डै भागेँ नि। त्यही भएर कोक्रोको चाहिँ मम्मीले दाम मात्रै तिर्नुभयो, त्यत्तिकै फोकट्यामा जस्तो मात्रै भयो नि। बिचरा डेपाले बुन्नु भएको, हेर्नु त नानीले सुत्नै मान्दैन। पहिला पहिला हामी त मान्थ्यौँ अरे, यस्तोमै बोकेर मम्मीले हुर्काउनु भएको। आजकलको केटाकेटी त कहाँ खुल्ला, यस्तो खुल्लामा सुताउनु पर्ने, झुलसुल टाँगेर। त्यही हो, अनि के गर्नु र होइन, आजको भिडियो यस्तै यस्तै रह्यो। हजुरहरू के कसो लाग्यो अनि प्रतिक्रिया दिन नभुल्नु होला। मनमा लागेको कुराहरू छोड्न सक्नुहुनेछ, कमेन्ट बक्स खुल्ला छ। अनि त्यही हो, ग्यास भर्नै पर्ने भयो, मन नपराएको, अब कान्छी आएपछि त भर्नै पर्ने रे। उसलाई आगो फुक्दा रिङ्गटा चल्छ अरे, ज्वरो आउँछ अरे, धुवामा नानीलाई पनि साह्रै हुन्छ नि त। अनि ग्यास भरिदियो भने चाहिँ कान्छीलाई त एकदम पर्फेक्ट छ, कान्छी ग्यास चलाउनुमा पर्फेक्ट छ होइन, चलाउनु जान्दछ मजाले। जति बेला मन लाग्यो त्यति बेला तातो पानी ग्यास अन गरेर तताउनु पाउँछ, खाना जे मन लाग्यो त्यो एकैछिनमा फ्याटफुट पकाएर म काममा गइहालेको बेला पनि सक्छ नि त। अनि अब म काममा गइहालेको बेला त आगो फुक्नै पर्यो, आगो फुक्दा फुक्दै टाइम लाग्छ, फुकेको फुकै गर्नु पर्यो। त्यति बेला नानी रोयो भने हेर्नै पनि हुँदैन। अनि ग्यास भरिदियो भने त म काममा गइहालेको बेला पनि नानी यसो काखमा बोकेर भए पनि ट्याक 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 गरेर सिधै छिटो पनि हुन्छ। त्यही भएर ग्यास भर्नै पर्ने भएको छ। कान्छी आएपछि हेरौँ होइन, अहिले माइत छ नानी र कान्छी। एकदम याद गरिरहेको छु छोरोलाई, मेरो छोरोलाई एकदम याद गरिरहेको छु। छोरोको फोटो स्क्रिनमा देखिरहनु भयो होला साइडमा होइन, केटो कम छ। त्यही हो, भिडियो पनि के लामो बनाउनु, यति छोटो ग्यासको बारेमा तपाईँहरूलाई मनमा लागेको कुराहरू सेयर मात्रै गरेको मेरो युट्युब परिवारलाई। Thank you so much, जतिजना आफ्नो अमूल्य समय दिएर अन्तिमसम्म हेरिदिनु भयो। अब भोलिको भिडियोमा भेटौँ। नयाँ हुन्छ भने च्यानलमा सब्सक्राइब गरेर जोडिनु होला होइन, सब्सक्राइब गरिदिनु होला। के छ र, यति भन्दै आजको भिडियो यस्तै यस्तै रह्यो हजुरहरू। भोलिको भ्लगमा भेटौँ। आज काममा गएर थाकेकोले खासै भिडियो पनि मन अर्कै कन्टेन्ट थियो, अब के गर्नु, यस्तै यस्तै भएन। आज चाहिँ बिदा हुन चाहन्छु। हस् त हजुरहरू, धन्यवाद, आफ्नो ख्याल राख्नु होला। बाई बाई है त हजुरहरू।